यहाँ टोयलेट नयाँ बनाउन लागेको, बाथरुम सहितको। यो पुरानो टोयलेटको खाडल हो। हाम्रो पुरानो टोयलेटको दुईवटा खाडल थियो, उता एउटा यो एउटा। यो टोयलेटको खाडल भरिएर पनि उता नयाँ खाडलमा लगाएको छ पाइप। अनि यहाँको गु कति वर्ष पछिको गु चाहिँ मैले खाडलभित्र पसेर फालेको। त्यहाँ मामाहरूको पाटामा फालिनुहुन्छ मामा भनेर सोधेर मल हुन्छ भनेर त्यहाँ थुपारेको छ कालो। अलिअलि त गनाउँदो रहेछ। अब मैले चाहिँ यहाँ यो सबै मैले पन्साउँको अब यहाँ ढलान गर्नुको लागि रेडी बनाउँदैछु। यो टोइलेट ओदारेर ढोका उँधो फर्किएको बनाउने। अनि दुईवटा खाडल पनि पहिला हामीले छपनीले पुरेको थियो खाडल, पहिला धेरै वर्ष पहिले बनाएको, 15-20 वर्ष भयो होला। अहिले चाहिँ यो दुईवटा खाडललाई पनि ढलान गरिदिने, त्यसपछि यहाँ टोइलेट पनि उँधो फर्केको बनाउने र बाथरुम पनि बनाउने भनेर यसको लागि पुनर्निर्माणको कार्य सुरु गरेको मैले। अनि गिटी चाहिँ आमा छोरा बाले त के कुट्ने, आमा छोराले कुट्यो, 30 बोरा त्यो कुटेका छौँ। अर्को दिन ट्र्याक्टर आयो भने ट्र्याक्टरमा ओसार्नु छ। यो खाडल चाहिँ 6 फुटको ढलान गर्ने नै छु, चौडाइ 6 फुट बाई 9.5 फुटको ढलान गर्ने। त्यसको बाद त्यो पाइपतिरको भन्दा त्यहाँभन्दा माथि मैले चाहिँ के सोचेको छु भने यो चोसोबाट चाहिँ माथि 3 फुटको राखेर त्यहाँ ढोक अगाडिको बाटो बनाउने, त्यसपछि 3 फुटभन्दा माथि 5 बाई 7 को टोयलेट बाथरुम बनाउने सोचिरहेको छु। 3 बाई 5 मा टोयलेट र 4 बाई 5 मा बाथरुमको साइज सोचेको छु। हेरौँ कस्तो हुन्छ है। यताको खाल्टोमा रड नहालिकन छपनीले पुरेको भएर ठिक रहेछ, तर यताको खाल्टो अर्को खाडल चाहिँ अहिले युज भइरहेको खाल्टो चाहिँ यसरी रड जति सबै कुहिएर उताको गाह्रो पनि यता भत्किन लागेको छु। त्यहाँ मुसाले ठुलो ढान खोलिदिनु लागेको रहेछ। यदि कसैलाई युज भइरहेको टोइलेट ढलान गर्नु छ भने, घिन लाग्छ भने यसरी प्लास्टर सानो प्वाल खोलेर पर्सौला सक्क फाल्यो, त्यसपछि पर्सौलाले माथि माथिको छोप्यो अनि काम गर्न सजिलो हुन्छ, एकै दिन सकिने हेरेर। ए टोइलेटको पुरानो खाडललाई यस्तो बनाएँ मैले। अब रड लिएर सिमेन्ट बला लिएर यहाँ रड बुन्ने, त्यसपछि यो ढलान गर्ने हो। यहाँ बिचबिचमा ढुङ्गाहरू हाल्न बाँकी छ। यो पुरानो खाल्टो भर्याङ राखेको छु भित्र, यस्तो बनाएँ। अब यसलाई एक दिन पुसमाटी एक दिन लिएर आउँछु र रडहरू लिएर आएर सट्ट ढलान गर्ने हो। यस्तो काम चाहिँ फर्स्ट टाइम गरियो मैले, अहिलेसम्म गरेको थिएन। अलिअलि आइडिया त थियो तर काममा चाहिँ हात हालेको थिएन कहिले नि, फर्स्ट टाइम हालेँ हात। अब कस्तो हुन्छ हेर्दै जाउँ।
यसरी रड काट्न लाग्दैछु मैले। अब खाडल ढलान गर्ने भोलि रड काटेर बुन्नु छ त्यहाँ ढलानको लागि। आज दिनभरिको काम यो रड काट्ने ढलानको लागि तयारी गरेको। यो चाहिँ मैले फर्स्ट टाइम गरेको यिनीहरूको यस्तो काम चाहिँ अहिलेसम्म गरेको छैन। काम गरेको चाहिँ देख्न देखेको। बजारतिर यो दुईवटा अलि माथि हाइट उठाउँछ के अरे, गाउँतिर चाहिँ यसरी गर्छन्। पुरानो स्टाइल हो यो ढलानको लागि। हाम्रोमा दुईवटा खल्टा छ, दुईवटा खल्टा भएर ढलान चाहिँ धेरै लामो गर्नुपर्ने भयो। खर्च चाहिँ आउँछ, तर दुईवटा खल्टा भएको फाइदा पनि छ, बेफाइदा यो ढलान गर्दा खर्च धेरै आउने भयो। फाइदा एउटा भऱ्यो भने अर्कोमा लगायो, एउटा फेरि कुहिएपछि मल निकाल्ने, फेरि अर्को भरेपछि यता खालीमा झिकेकोमा लगाउने, त्यस्तो गर्नु चाहिँ धेरै सजिलो हुन्छ। ल
2 3 4 5 6
टोइलेटको खाडल नि ढलान भइसक्यो आज।
10 11 12 13 14।
दुईवटा पाल राखिएछ, यहाँ यति छ। जग लाउँदियो आज। उता बाहिर मुख ल्याएको बोलाएको फेरि।
एन्जलको भए यता हेर भन्नु।
टोइलेट बाथरुमको ब्लक बोकाएको छ हाम्रो। ल ल सकिन लाग्यो, अब दुई खेप मात्रै बाँकी छ। यो चाहिँ लेसपाट है साथी हो, हेर। नालो र बोरा, नालोले बोक्ने बोरा सार्ने। सक्यो अब ब्लक यति हो, दुई खेपमा सकिन्छ। तल लगाइदिन्छ।
बो तितन लैजाउँला अहिले बो सुनिस्
1 2 3 2 3।
तितन नहाल के नहाल दुईवटा हुन्छ कहिले मलाई।
ल न भिडियो बनाउँदै लाग्यो। यो चारवटाको भइहाल्ने। ब्लक बोक्ने आइडिया यसरी हो साथी हो।
यसो गरेर यसलाई फेरि सेन्टर नाप्ने नालोको क्रसिङ गरेर ल्याउने नालो।
आउँछ टाउकोमा आउँछ, टाउकोमा आउँछ।
यसरी क्रस गरेर बोक्नुपर्छ नालो यसरी। अहिले चाहिँ चारवटा टिन टापेको छ, मैले चारवटा उकालो छ नि बाटो यति थियो भने। हाम्रो बन्दै गरेको टोयलेट बाथरुम ब्लक ओसारिसक्यो। अझै गुरादै पुग्दैन होला, अझै एक ट्र्याक्टर सामान ल्याउनु पर्छ होला। 40वटा त्यो ब्लक पुग्न कि अन्य एस्टिमेट छ, त्यो पर छ। आज चाहिँ त्यहाँ ढोका जमाएको छ, त्यही भएर उतापट्टिको सानो 3x5 को टोयलेट, यताको 4x5 को बाथरुम हो टोटल। भित्रको भाग 7x5, 5x7 को बनाउनु लाग्यो। ढोका चाहिँ फलामको कलर लगाएको छु, अब भित्र टिन लगाउनु छ, अब बनिसकेपछि लगाउनु पर्ला। भित्रको कलर चाहिँ यस्तो बनाएको छ। तलको ढलान भइसक्यो। यहाँ त्यो पुरा अलि बाहिर निस्कियो कि यता देखियो टुप्पा। बाथरुम टोइलेट बाथरुमलाई फरक परेन। अस्ति मैले खाटलको गुजिकेको रडहरू बुनेको चाहिँ यही ढलानको लागि हो। ढलान चाहिँ एक्लै माल उठ्न नसक्ने भएर मान्छे बोलाएको। मैले अहिलेसम्म युज त गरेको छैन, तर यसो हेर्दा बुझ्दा चाहिँ एल्युमिनियमको ढोकाभन्दा टोइलेटमा यही फलामको र टिनको पाताको ढोका ठिक हुन्छ कि जस्तो लाग्छ। पैसा सक्यो त युपिभिसीको राम्रो हो, युपिभिसीको राम्रो देखिन्छ, तर कम लागतमा चाहिँ फलामकै हो। योभन्दा एल्युमिनियम अलिकति महँगो हुनुपर्छ, फेरि पछि पुरानो हुँदै गयो भने आवाज आउँछ क्या धेरै, त्यही भएर यो ठिक हो कि जस्तो लाग्छ। यो टोइलेट यस्तो बन्दैछ, यहाँ बल्ल पुगेको छैन, अब कुसमाघाटी लिएर आउने। टक्क। अहिले हाम्रो टोइलेट लगभग लगभग बनिसक्न लागेको छ, प्लास्टर गर्न बाँकी छ र टाइल लगाउन। यो चाहिँ बाथरुम हो, बाथरुम, यो टोइलेट हो। यो टोइलेटको दुई साइड हिजो बेलुका प्लास्टर गरिएछ र मैले यहाँ टोइलेट बाथरुममा पानीको धाराहरू लगाउन लागेको। उताबाट निकालेको छ हामीले, त्यहाँ अप्सन राखेको थियौँ पहिले, यो जोरे। र अब टोइलेट बाथरुमको लागि यो पाइपहरू फिटिङ गर्नु छ। यो काम सबै मेरो, यो टोइलेट बाथरुमको पाइप फिटिङ गर्ने, वायरिङ गर्ने सबै काम मेरो हो। यो टोइलेट बाथरुमको पाइपहरू सबै फिटिङ गर्ने र वायरिङहरू गर्ने अनि यहाँ अगाडि छपनीहरू राख्ने सबै काम मैले गर्नुपर्ने हुन्छ। प्लास्टरहरू चाहिँ कहिले पनि गरेको छैन, त्यही भएर काका आउनुभएको छ, यो दार बार्ने सबै आफैले काटेको हो। अब म पाइपहरू फिटिङको लागि तयारी गर्दैछु। यो भयो टोइलेट नि अब अन्तिम अन्तिम चरणमा आयो। अब भित्र अब टाइल लगाउनु बाँकी छ, त्यसपछि यो पन्साउने।
नाना चिक्ने।
अब यता घोलानिया छ पछाडितिर। यो बाटो भयो, बाटो बनाउने काम छ। छपनीतिर बसेको छ। अब अन्तिम अन्तिम चरणमा हुँदैछ। यतातिर पुरै घोलानेको छ, अगाडि चाहिँ कलर लाउने राखेका छौँ। यो चाहिँ धाराको पाइप हो, एउटा बाथरुमको एउटा टोइलेटको। यो झ्याल हो। टोइलेट बाथरुममा यसरी झ्याल लाग्न सक्नुहुन्छ है साथी हो। यहाँ अब काठको बनाउँछु भने भयो, नभए यहाँ यो काठमा प्लास्टिक ठोक्यो, त्यसपछि तोरण झुन्डाइदियो सेतो प्लास्टिक, आनन्द हुन्छ। अनि यो तल जरामा ढुङ्गा गाडेर यो माटोहरू ढुङ्गाहरू सबै पन्साउने काम छ। अझै निकै काम। आज बल्ल प्लास्टर सकियो टक्क लाएर। अब पर्सिबाट टाइल एक दिन सुकाउन टाइम लाग्छ। हाम्रो टाइल लगाउने यस्तो सिमेन्ट मुछेर बाथरुममा टाइल लगाउँथ्यो, बाथरुममा टाइल लगाउँथ्यो भने चाहिँ खास तलको दुई स्टेप यो कालो जस्तो, त्यसपछि कालो सेतो कालो सेतो र दुई स्टेप बिचमा, अनि टपमा दुई स्टेप सेतो हो के अरे। पसलेले हाल्दैन होला, यसरी हाल्दैछ। टोइलेट लगभग लगभग यति बनेको छ। कामदार काकी हुन् पर एन्जलको बा। कति 12 दिन 11 दिन हो कि काममा लगाएर, त्यसपछि अब सिपालु काम त्यति छैन के अरे भनेर म आफैले गर्नु लागेको। म आफैले यहाँ टाइल पुगेको छैन, आज आउँछ होला जिपमा, आफै टाँस्नु पर्ला यो नपुग टाइलहरू। अनि धारा फिटिङहरू सबै आफै गर्ने हो। अनि माथि वायरिङ गर्छु भनेको आज वायरिङको लिस्ट हालेको। आमाले पहिला बाटो बनाएर अनि बल्ल वायरिङ गर्लास् भन्नुभएको थियो र हिजो यो बाटोको टाइलहरू हालेँ मैले, यहाँ पुग्यो छैन। काकाले वालतिरको ठुल्ठुलो चाहिँ लगाउनु भएको के अरे र बुइको। अब मेरो काम यहाँ बाँकी रहेकोमा टाइल लगाउने हो। हिजो टुटफुटको कुरा थियो, सानसानो टुक्रा काटेकोहरू र यो बाटोमा लगाएँ। यहाँ चाहिँ हिजो मैले लगाएँ। अनि यो बाटो नि बनाएको र टोइलेटको अगाडिको बाटो नि बनाएर यहाँ सिमेन्ट जमाएको छु। आज फेरि उता घरबाट यता टोइलेट आउने बाटो बनाउने भन्नुभएको छ। यो चोसोबाट यो ढलानको लेभलमा छोप्ने छ हेर, ऊ परसम्म बनाउनु छ। अरू साइड साइडमा ढुङ्गा गाडेर बिचमा छोप्ने छ, छोप्ने थुप्रै छ। यो बाटो चाहिँ 2 फुटको हो, 2 फुटको बाटो हुन्छ होला भन्ने इस्टिमेट गरेछु। तर यहाँ त्यो परसम्म सिधा बाटो बनाउने हो। ए टोइलेट जाने बाटोको लागि ढुङ्गा गार्ने काम सकियो। अब यसमा टक्क लाएर छोप्ने हो। यदि यहाँ बारी नहुन्थ्यो भने मैले गिटी ओछ्याउने थिएँ। बारी भएर गिटी ओछ्यो भने पुरै यता बारीमा माटो कहिले काहीँ आउँछ खन्दा, त्यही भएर पुरै उ हुन्छ के अरे माटी माटो हुन्छ र अलि हिलोपट्टि हुन्छ, त्यही भएर छपनी नै ओछ्याउने टक्क लाएर। काट्ने होला, हिजो त काटेको थिइनँ भने यहीँ त झाँका आउँथेँ।
बाउछोराले पैसा कमायो भइहाल्यो। उता नभरे कहाँले पायो नभरे कहाँले
के
पायो टोइलेटको के खराउँ त लान्न आउने
थुप्रो चाहिन्छ, जति चाहिन्छ चाहिन्छ।
खाँदै।
अझ अग्लो।
अहिले दिउँसोको 3 बज्यो। अब गोला खेल्न जाने। एक्लै आउँदा त 2-3 बजे 3:30 बजेसम्म काम गरेर त्यसपछि बल खेल्न जान्छु म। टाइल काट्ने काम सबै मेरो हो, टाँस्ने काकाको भयो भने टाइल नाप्ने काट्ने सबै मैले गरेको। आजको काम यहाँ मुनि छ पनि छ, अलिक पातलो भएर ठुला हालेको बाक्लो, यसलाई नि छोप्नु पर्ने अर्को दिन सिमेन्ट लगाएर। अझ नि फिनिसिङको काम थुप्रै छ। आज यस्तो बाटो बनाइयो, त्यो परिसम्म हिँड्ने बाटो टोइलेट आउँदा अलिक कुनाबाट बनाइने हुन्थ्यो, तर माथि टिनमा ठोकिन्छ भनेर उता छेउबाट बनाएको। यता चाहिँ केही गरेर पछाडि पानीको कुलो आयो भने काम लाग्छ। अनि यो ढुङ्गा पहिलाको टोइलेटको ढुङ्गा हो र यो पछाडिबाट यो माथि बर्खा कुलो पानी आउँछ, त्यही भएर उता तर्काउनु पर्छ। यो चाहिँ टोइलेटको लागि धारा, बाथरुममा टोइलेट बाथरुममा धारा अप्सन चाहिँ यहाँ राखेको छु मैले। यहाँबाट तल लग्ने, त्यहाँबाट फेरि उता यहाँसम्म निकालेर पाइप जोड्ने हो। यसरी यहाँ ऊ आउँछ कि कुलो पानीको, यहाँ बर्खा भोल आउँछ भोल, त्यही भएर यता छेकेको पनि हो। र यता कुलो निकाल्ने हो अलिक गएर। यो पानीको यो बिचमा नि पानीको कुलोको लागि अप्सन राख्दैछु। बाटो लगाएर यो दुईवटा माथि किन राखेको भने यहाँ पहिला भैँसी पाल्दा भैँसीको गौत जम्मा गर्ने ठाउँ बनाएको। यो लगभग लगभग 4 फुटको गहिरो छ होला। केही गरेर खसियो भने चोटपटक लाग्दैन, बाक्लो बाक्लो छ भने हाल्दैछु यहाँ माथि।
फुल्लुको नि बनाउनु
यो फुल
अहिलेसम्म
पुस लागिसक्यो, अझैसम्म फुल फुलिरहेछ।
राम्रो।
साग लसुन छ, बाटो नै बनिसक्यो। अब हिजो टाइल आइसकेको छ। अब आज मेरो काम भनेको यहाँ छ यत्रो ग्याप तलबाट यहाँसम्मको टाइल काटेर लगाउने र यता पनि पुगेको छैन, यता पनि लगाउने, अनि यो ढोकाको साइडमा पनि लगाउने यो बाथरुमको। र बाँकी यता टोइलेटमा पनि पुगेको छैन, तल पनि पुगेको छैन र यहाँसम्म पुगेको छैन यता, र यता कुना पनि पुगेको छैन। यो सबै काटेर लगाउने काम मेरो आज, आफै काट्ने आफै टाँस्ने। यसरी टक्क लगाएर भिजाएपछि यसरी पानीमा भिजाउने, त्यसपछि काट्ने। तपाईँको टाइल काट्दा चाहिँ पानीमा भिजाएपछि पानी हाल्नु पर्दैन है, ढुङ्गामा चाहिँ कम्पलसरी पर्छ, टाइलमा चाहिँ पर्दैन।
टाइल टाँस्नलाई यसरी सिमेन्ट मुख्नुपर्छ। हिजो बाँकी रहेकोमा टाँसेर सकेको थिएन, अनि काटेर राखेको। आज त्यो सक्नु छ, मैले यो काटेर राखेको यसरी टाइल जस्तो लाग्यो। पानीमा भिजाउनुपर्छ है। अहिले ठुलो टाँस्ने हो भने चाहिँ 15-20 मिनट अगाडि टाँस्नुपर्छ, भिजाउनुपर्छ पानी। किनभने यो सानो सानो हो, त्यही भएर माल्ने फेरि गिलो बनाएको छु। यसरी सिमेन्ट लगाउनुपर्छ, पुरै सिमेन्टको हो। यसरी सर्लक्क लगाएर टाँस्नुपर्छ टाइल लगाउनलाई साथी। लगभग लगभग आधा टाइल लगाएर सकेँ। अनि यो भित्रको सटिङ गरेको बाँसहरू काठ फलेकोहरू निकालेर यहाँ छप्ने छ र यो पनि बन्द गरेँ। अब मैले यहाँ फट्टा ठोकेकोमा यहाँ दुईवटा स्विच राख्छु। अनि तपाईँको यो बाथरुममा एउटा लाइट अनि दुईवटा पावर सकेट, एउटा इलेक्ट्रिक गिजर जोइनको लागि र अर्को चाहिँ कहिलेकाहीँ चाहिनु सक्छ भनेर लगाउने तयारी गर्दैछु। यो भित्र एउटा लाइट र दुईवटा पावर सकेट अनि यहाँ दुईवटा स्विच, एउटा चाहिँ बाथरुमको लागि, अर्को यहाँ एउटा ब्लक राख्छु अनि भित्र एउटा टोयलेटमा एउटा ब्लक राख्छु। बाथरुमको टोयलेटको ब्लक र यो बाहिरको बल्ब चाहिँ एउटै स्विचले चल्ने बनाउँछु र यो बाथरुम लागि एउटा छुट्टै स्विचले चल्ने बनाउँछु है त साथीहरू। यहाँ हेक्सा ब्लेडले मैले यहाँ बल्बको लागि तार छिराउने काट्दैछु। मैले यहाँ लिस्ट काट्दैछु वायरिङको लागि। खास त उ गरेको हुने हो के अरे, यो के अरे यो काट्ने कैँची हुनुपर्ने हो के अरे, अब छैन, नभएपछि अब आफै गर्नु। छु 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 यहाँबाट फेरि यता यता काट्नु पर्यो, चम्टाउनु पर्यो। म चाहिँ अब लिस्ट गर्छु। यसको होल्डरको अस्ति मैले कुसमा आउँदाखेरि होल्डरको बेस दुईवटा मात्रै ल्याएर छु। बाहिर टोइलेटको बाहिर बल्ब बाल्नुपर्छ भन्ने चाहिँ दिमाग आएन, किनकि त्यहाँ एउटा पोल घरको अगाडि पोलमा थियो र उपलब्धि मामाको आँगनमा थियो लाइट, त्यही भएर बाहिर खासै ध्यान गएन। हिजो फेरि माथि किन्न गएको होल्डरको बेस फेरि त्यहाँनिर नरहेछ दाइसँग नि, त्यही भएर अब जुगाड गर्नु लाग्यो। यसलाई यसरी उसले काटेर यहाँबाट तार छिराउनु पर्ने हुन्छ। मैले चाहिँ दुईवटा यस्तो यो खालको दुईवटा पावर सकेट राखौँ भनेको बाथरुममा, एउटामा गिजरको लागि, अर्कोमा केही काम लाग्छ भनेर। अनि बाबाले दुईवटाहरू किन राख्छ र एउटै राख भनेर मैले त सिङ्गल लिएको। यो पहिले बाबाले किन्नु भएको छ 4-5 वर्ष अगाडि, त्यत्तिकै छ। र यो पावर सकेट हो। अब पावर सकेटलाई कसरी जोड्नुपर्छ भनेदेखि यो इन्डिकेटर हो। तपाईँको इन्डिकेटर चाहिँ दुई तरिकाले बल्न सकिन्छ। कस्तो हो भने एउटा यो इन्डिकेटर बलिरहने बनाउन सकिन्छ र अर्को कुरो स्विच अफ गर्दा इन्डिकेटर अफ हुने र स्विच अन गर्दा इन्डिकेटर बल्ने तरिकाले बल्न सकिन्छ। र सबभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि मैले चाहिँ यसलाई स्विच अन गर्दाखेरि बल्ने, अफ गर्दा नबल्ने बनाउँछु यो इन्डिकेटरलाई। तपाईँको सबभन्दा पहिला के गर्नुहोस् त भन्दा यो दुईवटा स्विचको यो दुईवटा छ, यसलाई उपल्लोमा जोड्नुहोस्, उपल्लोमा यसरी जोड्नु, यसलाई उपल्लोमा यसरी जोड्नुहोस्, उपल्लोमा है, माथिल्लोमा, स्विचको माथिल्लो भागमा यसरी जोड्ने। जहिले पनि यसरी यो तपाईँको पावर सकेटतिर, टुपिन सकेटतिर जोड्ने तरिका। अनि अर्को कुरो, यदि तपाईँले लाइन आउँदा बित्तिकै यो इन्डिकेटर बल्ने बनाउन चाहनुहुन्छ भने यसलाई चाहिँ हामीले बाहिर ल्याउने तारलाई चाहिँ तल्लोमा जोड्ने र यो इन्डिकेटरको तारलाई यहाँ तल्लोमा जोडिदिने भने यो चाहिँ कन्टिन्यू बलिरहेको छ इन्डिकेटर बत्ती आएको बेलामा।
र यदि तपाईँले स्विच अन गर्दा बल्ने, अफ गर्दा मर्ने बनाउन चाहनुहुन्छ भने यो यहाँ जोड्ने यो लाइन लेखेको फेजमा है, यो तल यो पावर सकेटको यो लाइन लेखेको भागमा मैले चाहिँ यो स्विच अन गर्दा बल्ने, अफ गर्दा मर्ने निप्ने बनाइदिनु लागेको, त्यही भएर मैले यो दुइटालाई यसरी जोडिदिनु लागेको छु। यो सिङ्गल तल अड्काउनै गाह्रो पर्यो। जहिले पनि बत्ती बल्नलाई एउटा फेज र न्युट्रल लाइन न्युट्रल चाहिन्छ। तपाईँको यो फेजमा मैले दुईवटा, एउटा इन्डिकेटरको, एउटा यो उपल्लो जोडेको उपल्लो र उसलाई यहाँ यसरी जोडिदिन्छु। यसरी यसरी जोडेपछि अब तपाईँको के हुन्छ भन्दाखेरि यो फेज भयो लाइन, यो न्युट्रल भयो, न्युट्रललाई फेरि अर्को न्युट्रल तारलाई यहाँ जोड्नुपर्छ। तपाईँको अर्थिङ तार छ भने अर्थिङको यो हो। अब हामीले लाइनलाई चाहिँ यो तल्लोमा जोड्छौँ भित्र गएर है। यो मैले टोइलेटमा चाहिँ यसरी यहाँ एउटा बल्ब राखेको छु, त्यसको बाद त्यहाँबाट ल्याएर यहाँ पनि एउटा बल्ब राखेको छु, अनि भित्रबाट पनि तार यता छिराएको छु। बाहिरबाट यसरी यहाँ ल्याएर एउटा बल्बको लागि बाथरुममा यहाँ राखेको छु बल्ब, र अर्को पावर सकेट यहाँ राख्ने गरेको छु। पावर सकेट अहिले मैले तपाईँलाई भनेको थिएँ, यो चाहिँ बाहिरबाट आउने लाइन फेज मैले कालो टेप टाँसेर फेज यहाँनिर छुट्याएको छु चिन्नको लागि। यो चाहिँ तपाईँको जहिले पनि यो स्विचको तल्लो भागमा जोइन गर्नुपर्छ र उपल्लो भागमा र यो पावर सकेटको प्वालको लाइन फेजमा यो र यो जोड्नुपर्छ दुईवटा, यो र यो। त्यसपछि यो इन्डिकेटरको चाहिँ तपाईँले बलिरहेको बनाउन चाहनुहुन्छ भने एउटालाई यो न्युट्रलमा र अर्कोलाई यो तल्लो पहेँलोमा जोड्नुपर्छ। यदि तपाईँले स्विच अन गर्दा इन्डिकेटर बल्ने, अफ गर्दा निप्ने बनाउन चाहनुहुन्छ भने फेरि यो इन्डिकेटरको एउटा तारलाई चाहिँ यो तल्लोमा जोइन गर्नुपर्छ है साथी हो। र अर्को यो निलो के को ल्याएको भन्नुहुन्छ भने मैले चाहिँ यो यहाँको बाथरुमको लाइट बल्नलाई एउटा फेस र एउटा न्युट्रल चाहिन्छ। त्यही भएर बाहिरबाट यहाँ कहाँ यहाँ तारलाई काटेर यहाँ न्युट्रल छुट्याएको होइन हुन्थ्यो, तर मैले तारलाई नकाटिकन डाइरेक्ट यहाँबाट जोडेर यसलाई यसो गरेर फेरि यसरी न्युट्रललाई यहाँ लगेको छु। बाहिरको न्युट्रललाई यो न्युट्रललाई जोडेर यो तिनवटा न्युट्रललाई एक ठाउँमा जोडेर यो एउटा निलो तारलाई चाहिँ यसरी यहाँ न्युट्रल लगेको छु र बाहिरपट्टि चाहिँ फेसको तार लिएर त्यहाँ जोडेको छु है साथी। अब यसलाई फेरि यसो गरेर यहाँ जोड्नुपर्छ यसरी। ए मैले तार पर घरबाट ल्याएको छु, घरबाट तार ल्याएर अब तपाईँको कस्तो हुन्छ भने मैले यहाँ दुईवटा स्विच राख्ने हो। यो चाहिँ बाथरुमको लाइटको लागि अनि बाथरुमको पावर सकेटको लागि यो काम हुँदैन स्विचले, यो चाहिँ उता टोइलेटको लागि। त्यही भएर अब उतापट्टि ल्याएको फेस चाहिँ यहाँ जोडिन्छ। यहाँ जोडेपछि यो र यो चाहिँ यहाँबाट यहाँ तार जोडेछु अनि यहाँबाट चाहिँ यो पावर सकेटको लागि फेरि तल्लोबाट बाथरुमको पावर सकेटको लागि यो लगेको छु। र यो उपल्लो भनेको तपाईँहरूको यो उपल्लो भनेको टोइलेटको स्विचको लागि, यो भनेको बाथरुमको बल्बको लागि, यो बाथरुम टोइलेटको बल्बको लागि, यो पावर सकेटको लागि तल्लो। अब यहाँ मेन लाइन जोडिन्छ है। अनि तपाईँको न्युट्रल स्विचमा न्युट्रलको काम छैन, त्यही भएर यो न्युट्रललाई यो बक्सभित्र केही नगरिकन एकैचोटि मैले यो न्युट्रललाई स्विचमा काम हुँदैन, त्यही भएर न्युट्रललाई एकैचोटि यहाँ जोडिदिन्छु। तिनवटा न्युट्रललाई, एउटा पावर सकेटको लागि न्युट्रल, बल्बको लागि न्युट्रल र यहाँ दुईवटा बल्बको लागि न्युट्रल, तिनवटा बल्बको लागि न्युट्रल हुन्छ है साथीहरू। ल यहाँ यो एउटा न्युट्रल भित्र यो बल्ब र टोइलेटको बल्बको लागि एउटा न्युट्रल, यो एउटा न्युट्रल चाहिँ फेरि बाथरुमको पावर सकेट र बाथरुमको लाइटको लागि, अनि यो न्युट्रल तार यहाँ जोड्दैछु। अनि यो एउटा चाहिँ पावर सकेटको फेज, अनि यो हरियो बाथरुमको बल्बको फेज, अनि यो चाहिँ यो बल्ब र भित्रको बल्बको फेज। अब त्यस्तो भएपछि अब उताबाट आएको न्युट्रल चाहिँ उताको सिधा पर गएर त्यहाँ जोड्दैछु के अरे, यो त्यहाँ न्युट्रलको यहाँ बक्सकोमा काम छैन पावर स्विचमा। यताबाट आएकोलाई तल्लोमा जोड्यो, अनि यो उपल्लोमा जोड्नुको कारण यो चाहिँ बाथरुमको यता लेफ्ट साइडको चाहिँ बाथरुमको भइहाल्यो, बाथरुमको स्विच। अनि यो राइट साइडको स्विच चाहिँ फेरि यता टोइलेटको र टोइलेटको भित्र र बाहिरको बल्ब। अनि यो यहाँ लाइन लिएकोलाई अल्लो एकछिन पास गर्नु पऱ्यो यसरी। अनि यसलाई फेरि भित्र पावर सकेटको लागि लाइन लगाएको छ है मैले त्यो। ल भित्र एमसिबी अन गरेर आएको छु। एउटा कुरा तपाईँलाई के भन्नु भने पहिला हाम्रो बाबु सम्बित केराटी आउँदा पेम्पस किन्यो, पेम्पस किन्दाखेरि मैले यो कुनै न कुनै चोटि काम लाग्छ होला स्विचमा राख्नु भनेको यहाँ ठ्याक्कै काम लाग्यो, यहाँ त्यो पानी लान्ला जस्तो लाग्यो होइन। स्विच जोड्नुको लागि यो ठ्याक्क गमले टाँसिदिएँ यसरी। अनि यसलाई यहाँ अहिले गम छैन, टाँसेँ होइन। अनि यसलाई यसो र माथि गएर यस्तो यहाँ टाँस्नुपर्छ गमले। गम सिद्धिसक्यो, यो उकाउँदा यतिकै चाहिँ गम हुन्छ। यसो गरेर यसलाई यस्तो अफ गर्ने तल, अनि यसो गरेर अनि यो यसरी यसरी बाल्ने। लाइटहरू चाहिँ बल्यो कि बलेन हेरौँ है। बाथरुमको अल्लोको बलेछ, बाथरुमको बल्यो, बाथरुमको लाइट नै बलेछ। यो अहिले हालौँ ल, बाथरुमको लाइट बलेछ। अनि टोइलेटको बल्छ चाहिँ बल्न, टोइलेटको चाहिँ यताको फेरि टोइलेटको पनि बलेछ। यहाँ चाहिँ अहिले बल्ब छैन बाहिर, बल्ब नभएपछि त्यो राइट साइडको स्विचले यो बाहिर गएर टोइलेटको एकचोटि बल्छ, किनकि बाहिरको र भित्रको टोइलेटको एउटै ठाउँ किन राखेको भने, एउटै स्विच किन राखेको भने अब बाहिर गएर टोइलेटमा चाहिँ राति मात्रै हो युज गर्ने, बाथरुममा चाहिँ दिउँसो पनि युज हुन सक्छ। त्यही भएर बाथरुमको एउटा स्विच, टोइलेटको र यो बाहिरको स्विच एउटा राखेको छ है, एक एकवटा यसरी मिलाएर राखेको छु मैले। यो सम्पूर्ण वायरिङहरू सबै आफै। यो बाथरुमको अफ अन, टोइलेटको मारे। अनि यो तपाईँको यो पावर सकेटको लागि मैले यहाँ पावर सकेटको लागि भनेको थिएँ नि, पावर सकेटको लागि यो स्विच अन गर्दा यो इन्डिकेटर बल्ने, अफ गर्दा मर्ने, अन अफ। तपाईँले यो बलिरहेको बनाउनु छ भने यसलाई चाहिँ त्यो मैले भनेको जसरी यता फेसको तल्लो लाइनमा जोइन गर्नुपर्छ, त्यसरी गर्ने हो। यो सबै वायरिङहरू मैले फर्स्ट टाइम गरेको है साथी, यो वायरिङ आजसम्म गरेको छैन, एउटा तार पनि जरेको छैन आजसम्म, तार पनि जरेको छैन। र अर्को कुरो यो टाइलहरू पनि आजसम्म मैले एकपल्ट पनि लगाएको छैन। यो सबै मेरो फर्स्ट टाइम हो, फर्स्ट टाइम हो। टाइलहरू पनि यहाँ चाहिँ फेरि व्हाइट सिमेन्ट लगाउनु छ यसरी, यहाँतिर व्हाइट सिमेन्ट लगाएको र यस्तो छ, यतातिर फेरि व्हाइट सिमेन्ट लगाउन बाँकी छ। यो बिटहरू नि धार मार्न बाँकी छ अझै, यो धार मार्नुपर्छ, के गरेर टाउको ठोक्यो भने काटिदिन्छ। ग्राइन्डरले धार मार्ने हो, ग्राइन्डर चलाउनुको लागि त्यो पावर सकेटहरू तार जोड्ने चलाउने भइहाल्यो। ल है साथी, वायरिङ सक्यो आजको। मैले हाम्रो टोइलेट बनाउनु लागेर धेरै काम नयाँ गरेको छु। नम्बर 1 तपाईँको भन्नुपर्दा टाइल लगाएँ आफै, नम्बर 2 वायरिङ पनि आफै, सम्पूर्ण वायरिङ। नम्बर 3 बाथरुमको फिटिङहरू पनि सबै आफै। बाथरुमको फिटिङ आफै, यो बाथरुमको फिटिङ आफै। बाथरुमको फिटिङ यो दुइटा किन लिएको भने यो चाहिँ एउटा यहीँ धार खस्नलाई, अर्को कुरो यहाँबाट ह्यान्ड सावर लिएर यहाँ झुन्डाउने छु। मैले ह्यान्ड सावर ल्याइसकेको छु, फिटिङ गर्न बाँकी छ त्यो पनि अब। र यता टोइलेटको लागि पनि सफा हुन्छ टाइलहरू, कलर लाउँछ टोइलेटको लागि यसरी। यो सबै नयाँ काम हो मेरो, आशा गरेको छैन मैले, फर्स्ट टाइम गरेको। ल आज टोइलेटको काम पनि लगभग लगभग सक्यो, सबै काम सक्यो भने हुन्छ। यो बाहिर पछाडि चाहिँ परेन, साइड साइडमा आएर पछाडि परेन।
यहाँ घोल हालेको छ। यो अगाडिको भागमा चाहिँ कलर लगाउनु छ र भित्रको त्यो माथितिरको अनि यतातिर टाइल नभएको ठाउँमा कलर लगाउनु छ। त्यो चाहिँ अहिले कलर छैन गाउँमा, पछि लिएर आउनु पर्ला। मैले यो सावर पनि, ह्यान्ड सावर पनि जोइन गरिसकेँ। यहाँ तलबाट ह्यान्ड सावर जोइन गरेको, अनि यता चाहिँ धारा खुल्ने बनाएको छु। यो पनि सकियो। अनि टोइलेटको पनि यता भित्र माथितिर कलर लगाउने हो। यो चाहिँ कलर पछि लिएर लगाउनु पर्ला। ऊ त्यो फलामको डन्डीहरू केही झुन्डाउनु हुन्छ भनेर राखेको, टाउको ठोकिन्छ कि भनेर सोध्नु होला, ठोकिँदैन, त्यो चाहिँ अलिक परे कुनामा छ। र अर्को कुरो यहाँ बाथरुममा हुन्छ यो फलामको डन्डी तेर्सो बनाएको छ, पेन्ट पनि गरेको छ। अनि यो कपडा नआउने होला, कपडा झुन्डाउने बनाएको। र अर्कै यहाँ ढोकाको उतिर पनि सिल्भर कलर मैले बिहान लगाइसकेको। यो चाहिँ वर्षैबिच जस्तो अथवा 2 वर्ष कति नहुन्छ पेन्ट गरेर आउनु पर्ला, खिया लाग्यो भने अलिक गाह्रो हुन्छ। अनि यो ढोका नि पुछेको अलि राम्रोसँग गएको छैन। अझ एउटा काम यहाँ बाहिर र त्यो भित्र टाइल नभएको ठाउँमा कलर लगाउने र अर्को कुरो यहाँ टोयलेट र त्यहाँ बाथरुम लेख्ने काम छ। त्यो दुईवटा काम छ, त्यो दुईवटा काम गर्नुपर्ने छ मैले। अब सबै काम सकियो। धन्दै धन्दै तपाईँको सिपालु चाहिँ मैले 11 दिन ल्याएको, एकजना सिपालु काकालाई, एन्जलको बाबा काकालाई ल्याएको 11 दिन। अरू सबै काम मैले गरेको। यो टोयलेट बन्नलाई धन्दै धन्दै खर्चको हिसाबले भन्नुहुन्छ भने यो टोयलेट गमला चाहिँ होइन, अनि गिटी पनि परेन, काठहरू परेन र खर्च भन्नुभन्दा 1,30,000को हाराहारी नै आयो होला 11 दिन सिपालुको ज्यालासित यो टोयलेट र यो ढलानको लागि। यहाँ ढलानमा सिमेन्ट चाहियो, बलुवा चाहियो, रड चाहियो, यो कालो पाइपहरू चाहियो, बाथरुमको लागि पाइपहरू चाहियो। त्यो सबै गरेर 1,30,000 जस्तो भेट्यो होला। मेरो ज्याला छोरी है साथी, फेरि मेरो मेहनत त फेरि अलग्गै छ जोड्ने भने त। यस्तो टोयलेट बन्नलाई यो खाडलको ढलान छोडेर लगभग लगभग तपाईँको गाउँतिर ठेक्का दिने हो भने मिनिमममा नि 2 लाख त पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, ठेक्का दिने हो भने चाहिँ। ल सम्पूर्ण काम सकियो, अब अरू भिडियोतिर भेट्दै गरौँला। अहिलेलाई बाई बाई।